नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, यो कार्यक्रममा हामीले मध्य नेपालका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक विषयवस्तुलाई महत्त्वका साथ यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो कार्यक्रममा हामीले चितवनको ट्राफिक व्यवस्थापनका विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
चितवनको कालिका नगरपालिकाका उपमेयर कमला भट्टराईले विभिन्न गैर सरकारी संस्थाहरूसँग समन्वय गर्न नगरपालिका तयार रहेको बताएकी छन्। विभिन्न संस्थाहरूले समाजमा काम गर्ने बहानामा कागजमा मात्र सीमित नहुन भन्दै उनले समाजमा देखिने र प्रभाव पर्ने खालको काम गर्न समेत अनुरोध गरिन्। महिला समूह समन्वय समिति भरतपुर 8 पारस नगरको आयोजना तथा हेफर इन्टरनेशनल नेपालको आयोजना गरेको परियोजना अनुगमन तथा समन्वय समिति गठन कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहेकी उपमेयर भट्टराईले सबै गैर सरकारी संस्थाहरूलाई नगरसँग समन्वय गरी कार्य गर्न समेत उनले अनुरोध गरिन्। कार्यक्रममा नगर प्रमुख संयोजक र नगर उपप्रमुख उपसंयोजक रहने गरी अनुगमन तथा समन्वय समिति समेत गठन गरिएको थियो। महिला समूह समन्वय समितिका अध्यक्ष गोमादेवी भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा पशु वस्तुको मूल्य श्रृङ्खलामा आधारित साना किसानहरूको संस्था सबलीकरण परियोजनाको बारेमा जानकारी गराइएको थियो।
दर्शकवृन्द, चितवनमा बसाई सराई गरेर आउने क्रम अत्याधिक बढेको छ। करिब 6 लाख जनसङ्ख्या पुगिसकेको एक तथ्याङ्कले देखाइरहेको छ। यो जनसङ्ख्या अझ बढिरहेको छ र बढ्न सक्ने सम्भावना पनि छ, किनभने यहाँको बस्ती विस्तार गर्ने क्रममा रहेको छ। जसरी जनसङ्ख्या बढिरहेको छ, सवारीका साधनहरू पनि बढिराखेका छन् र यहाँको प्रहरीलाई, यहाँको ट्राफिक प्रहरीलाई यसको व्यवस्थापनमा सधैँ हम्मे हम्मे पर्ने गरेको देखिन्छ। त्यसैको ज्वलन्त उदाहरण हो पछिल्लो समयमा यहाँका नगरहरूभित्रका सवारी साधनहरू अत्यन्त बढेका छन् र यसको व्यवस्थापनमा निकै ठूलो खर्च गरिरहनु परिरहेको छ र निकै ठूलो बल पनि प्रयोग गरिरहनु परेको छ। पछिल्लो समय चितवनको ट्राफिक व्यवस्थापनको अवस्था कस्तो छ र के योजनामा छ त ट्राफिक प्रहरी, हेरौँ सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष सामग्री अबको क्रममा।
यातायातको दृष्टिकोणबाट चितवन अत्यन्तै सुगम जिल्ला हो। जिल्लाको अधिकांश भाग समथर भएकाले पनि होला यातायातको सन्दर्भमा चितवन सधैँ अगाडि नै आउँछ। इच्छा कामना गाउँपालिका प्राय पहाडी भागमा छ भने राप्ती र खैरेनीका केही भाग पनि पहाडी भूगोलमा छन्। यी स्थानका केही बाहेक करिब करिब सबैतिर यातायातले जोडिएको छ चितवन। खास गरी भरतपुर महानगर, रत्ननगर, खैरेनी र राप्ती राष्ट्रिय राजमार्गमा पर्ने भएको र इच्छाकामना नारायणगढ मुगलिङ सडक खण्ड पर्ने भएकाले यी स्थानमा अहिले पनि ट्राफिक व्यवस्थापनका लागि प्रहरीलाई हम्मे हम्मे परेको देखिन्छ। यी राजमार्गमा दैनिक कम्तीमा पनि 10,000 सवारीका साधन गुडिरहेका हुन्छन्। अर्कोतर्फ चितवनकै मात्र कुरा गर्दा पनि यहाँ पनि जसरी जनसंख्या बढ्दैछ त्यसरी नै सवारीका साधन पनि बढिरहेका छन्। यहाँको जनसंख्या करिब 6 लाख नाघिसकेको एक तथ्याङ्कले देखाएको छ। जिल्लाभित्र साना सवारीका साधन किन्नेहरूको संख्या वात्तै बढेको छ। यसका कारण पनि यहाँको सडकमा दिनहुँ सवारी चाप थपिनु स्वाभाविक छ। पछिल्लो समय सवारी व्यवस्थापनका लागि भरतपुर महानगर र चितवन ट्राफिक प्रहरीले फुटपाथ हटाएका छन्, जसका कारण शहरी क्षेत्र केही सुन्दर देखिएको छ। केही स्थानमा मात्रै पार्किङ गर्ने भनी व्यवस्थापन मिलाइए पनि त्यो पूर्ण रूपमा लागू हुन सकिरहेको छैन। यसको व्यवस्थापन मिलाउन सकिए शहरी सुन्दरता अझ बढ्ने निश्चित छ। साना तीन पाङ्ग्रे सवारीका साधनले मुख्य नगरलाई कुरूप बनाएका छन् भने दुर्घटनाका सम्भावना निकै बढेको छ। यसको व्यवस्थापन गर्न जरुरी देखिन्छ। भर्खरै मात्रै चितवनमा ट्राफिक प्रहरी प्रमुख परिवर्तन भएका छन्। यो समयमा पुनः सहर अस्तव्यस्त बनाउने तत्त्वहरू सक्रिय हुन थालेका छन्। नयाँ ट्राफिक प्रमुखले यसतर्फ ध्यान दिन जरुरी छ। अर्कोतर्फ अत्याधिक ट्रकहरू पनि यही बाटो भएर गुड्ने भएकाले पनि दुर्घटनाको जोखिम उत्तिकै छ। चितवनका सबै स्थानीय तहले नगर व्यवस्थापनको छुट्टा छुट्टै तरिका अवलम्बन गर्न खोजिरहेका छन्। त्यसमा एकरूपता ल्याई दिगो हुने तरिकाले कार्यान्वयनमा ल्याउन सके चितवनको सहरी र बाह्य सुन्दरता पनि झल्किने देखिन्छ।
दर्शकवृन्द, आज हामीले चितवनको ट्राफिक व्यवस्थापन र भर्खरै मात्र चितवनमा ट्राफिक प्रहरीको प्रमुखको भूमिका निर्वाह गर्न आउनुभएका ट्राफिक प्रहरी प्रमुख ज्यूसँगको संवाद आजको यो कार्यक्रममा हामीले जोडिराखेका छौँ, गरिराखेका छौँ र हाम्रो साथमा हुनुहुन्छ प्रहरी निरीक्षक वेद प्रसाद गौतम। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
सबभन्दा पहिला त चितवनमा यहाँलाई स्वागत छ। यहाँको कार्यकाल चाहिँ सफल रहोस् भन्ने शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद। तपाईँहरू सबैको सहकार्यको लागि पनि अपेक्षा गरेको छु मैले।
जस्तो तपाईँ पहाडी जिल्लाबाट चितवन आउनुभयो होइन, पूर्वी पहाडी जिल्लाबाट तपाईँ चितवन आउनुभयो, तपाईँको आफ्नो जीवनमा तपाईँले जति ठाउँहरूमा काम गर्नुभयो, चितवनलाई तपाईँले के सोचिरहनु भएको छ, आएर के अध्ययन गर्दै हुनुहुन्छ चितवनको बारेमा?
म सङ्खुवासभाभन्दा अगाडि पनि मकवानपुर बसेको हिसाबले यहाँको गाडीको चाप र यो काठमाडौँ पछाडिको दोस्रो ठुलो सिटीको रूपमा यसलाई लिएको छु। यो चाहिँ पूर्व पश्चिम राजमार्गको एउटा लाइफ लाइन पनि भयो भएको हिसाबले पनि र यो अलिकति सबैको सेन्टर पोइन्ट भएको हिसाबले पक्कै पनि यहाँ ट्राफिक चाप अलिक बढी नै छ। त्योलाई चाहिँ अब स्थानीय सङ्घ संस्थाहरू, सरकारवाला निकायहरूको चाहिँ सहकार्यमा यसलाई हामी व्यवस्थापन गर्छौँ र मभन्दा अगाडिको प्रमुखज्यूहरूले गर्नुभएका सबै कामहरूलाई निरन्तरता दिँदै यसमा केही नयाँ हामी अब दुई चार दिन म अलि नयाँ पनि भएको हिसाबले यसको स्टडी गरेर यसलाई कसरी सुधार गर्न सकिन्छ, यसलाई सुधार गरेर मेरो मेन उद्देश्य भनेको चाहिँ दुर्घटना रहित र जामरहित चितवन बनाउने पहिलो प्रयास हुनेछ।
अब यसमा अहिले अब महानगरको प्रयास पनि तपाईँको सहरलाई व्यवस्थित गर्ने, सबभन्दा पहिला महानगरभित्रको चाहिँ व्यवस्थापन गर्ने छ र यो सँगसँगै तपाईँको जिम्मेवारी त अब सिङ्गो चितवन भयो फेरि होइन, यसलाई अन्य निकायहरूसँगको समन्वय चाहिँ कसरी सुरु गर्नुभएको छ?
पक्कै पनि तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। अब नगरपालिका, महानगरपालिका हाम्रो सबभन्दा प्रमुख स्टेक होल्डर एजेन्सी हुनुहुन्छ उहाँहरूबाट हामीले धेरै राम्रो सकारात्मक सहयोग पाएका छौँ। हामीले चाहिँ महानगरलाई चाहिँ व्यवस्थित बनाउनलाई महानगरपालिका बाहेक हामी कामै गर्न सक्दैनौँ। जस्तै फुटपाथ व्यवस्थापनका कुराहरू भइरहेछ, त्यसलाई हामी व्यवस्थापन गर्ने। अब यो सडक लाइटका कुराहरू भइरहेछ, उहाँहरूले त्यसलाई अब एउटा बनाउने, तुरुन्तै बनाउने एउटा फेसको रूपमा लिइराख्नु भएको छ। अहिले यो तुरुन्तै अहिले यसमा सडकहरूमा चाहिँ हामीले सडकको चाहिँ अलिकति मर्मत सम्भार पनि भइरहेछ र खुसी कुराले चितवनको बाटो पनि अहिले अब सञ्चालन भइरहेको हिसाबले यसलाई हामीले चुनौती पनि थपिरहेको छ। त्यो हिसाबले यसलाई हामीले गम्भीर रूपले लिएर यसलाई कसरी चाहिँ हामी सहकार्य गर्न सक्छौँ, सबै सरकारवाला निकायहरूलाई चाहिँ हामी साथसाथ लिएर हामी काम गर्छौँ।
भन्नाले विभिन्न निकायहरूसँगको, सरकारवाला निकायहरूसँगको साझेदारीमा ट्राफिक व्यवस्थापनको काम अगाडि बढ्छ होइन। तपाईँले आफ्नो यो जीवनकालमा जति पनि समय तपाईँले काम गर्नुभयो होइन, प्रहरी सेवामा रहेर काम गरिरहँदा ट्राफिकको व्यवस्थापन भनेको के रहेछ, कसरी गर्न सकिँदो रहेछ भन्ने तपाईँले बुझ्नुभयो?
यो ट्राफिक व्यवस्था भनेको पक्कै पनि जोड घटाउ जस्तो लाग्छ मलाई। अलिकति यसलाई यता तान्दा अलिक छिटो हुन्छ कि उतातिर व्यवस्थापन गर्दा छिटो हुन्छ कि एकछिन यता गाडीलाई गर्दा छिटो हुन्छ भने अलिकति जोड घटाउ गरियो र
भन्नाले यो चाहिँ सेकेन्ड सेकेन्डको चाहिँ व्यवस्थापनको विषय हो,
सेकेन्ड सेकेन्डको व्यवस्थापन भन्दा सही पोइन्टमा आउनुभयो। यसलाई चाहिँ अलिकति वेल म्यानेज गरेर अलिकति स्किल तरिकाले चाहिँ कतातिर बढी प्रेसर भएको छ, कुन साइडको एकछिन हामीले हेल्प गर्नुपर्ने हो, कुन साइडमा यो गाडीलाई हामीले जान नदिनुपर्ने, कुन साइडमा पार्किङ गर्ने भने अलिकति चाहिँ ट्रिक लगाउँदाखेरि पनि लगभग मलाई चाहिँ मेरो बुझाइमा अलिकति जोड घटाउ जस्तै लाग्छ। यसलाई जोड घटाउलाई अलिकति व्यवस्थापन गर्न सक्यो भने अलिक सहज होला कि भन्ने मेरो आफ्नो बुझाइ छ।
जोड घटाउ जस्तो लाग्छ। त्यसमा आफूले चाहिँ व्यक्तिले कला पनि प्रस्तुत गर्ने होला होइन,
डेफिनेटली अलिकति यसमा त अलिकति हामी मेन पावर थोरै पनि भएको हिसाबले अब हामीसँग त्यो अनुसारको इन्फ्रास्ट्रक्चर नभएको हिसाबले अलिकति कला पनि चाहिन्छ यसमा। यो ट्राफिक एउटा कला पनि रहेछ यसमा।
कला रहेछ भन्ने तपाईँको जीवनको चाहिँ भोगाइ भयो।
मलाई अलिकति यसमा बुझ्दैछु, यो अब नयाँ भएको हिसाबले म हेर्दै छु ठाउँ, त्यो हिसाबले कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरो हामी यसमा चाहिँ सबै तपाईँहरू सबै मिडियाकर्मीहरूदेखि लिएर हामी सबैलाई हामी साथसाथ लिएर चाहिँ हामी सबैको भूमिका रहन्छ भन्ने पनि बुझेको छु मैले।
जस्तो तपाईँ मकवानपुरमा बस्नुभयो होइन, मकवानपुरमा ई रिक्साहरू पनि छन्। मकवानपुरको सवालमा तपाईँ बस्दा थियो कि थिएन? अहिले पछिल्लो समयमा छन् होइन। तपाईँ बसेको पहाडी जिल्लाहरूमा त सायद ई रिक्सा थिएन होला त्यहाँ चाहिँ, पूर्वी पहाडी जिल्लाहरूमा। यो ई रिक्सा भनेको तीन पाङ्ग्रे सवारी साधन भनौँ, अझ यसलाई पनि साना सवारी साधन छ नि। यो सडक दुर्घटनाको सबैभन्दा मुख्य कारक हो भनेर पब्लिकको बुझाइ छ नि, तपाईँको बुझाइ के हो?
अहिले लगभग हामीले सब सडकमा हेर्दाखेरि पनि त्यही देखिन्छ। अलिकति यो चालकहरूलाई हामीले अहिले चालकलाई मात्रै पनि अहिले भर्खर पनि एउटा हामीले चालकलाई एउटा प्रशिक्षण दिएर आएका छौँ। जहाँ पाए त्यहीबाट ओभरटेक गर्ने अलिक क्षमताभन्दा बढी पनि आयात भएको हो कि भन्ने हिसाबले अब यो सब साधन पनि बढी भएको जस्तो हो कि भन्ने कुरा भएको छ।
साधन नै बढी भयो भन्ने पनि लाग्छ तपाईँलाई? सडकभन्दा बढी साधन।
सडकभन्दा डेफिनेटली अब यो महानगरपालिकाको अब बाटो त नयाँ नयाँ गाउँतिर बनिरहेको छ, तर सबैले अलिकति यो मेन रोडमै गरेको हिसाबले अलिक समस्याको रूपमा आइरहेछ। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरोलाई हाम्रो महानगरपालिका यातायात व्यवस्था कार्यालयसँग पनि हामी पहल गरेर यसलाई व्यवस्थापनतिर हामी लागिरहेछौँ।
जस्तो यो सँगसँगै अब देशकै लाइफ लाइनको रूपमा रहेको नारायणगढ मुगलिन सडक खण्ड तपाईँले आएको केही समयमै केही दिनमै यसको अवलोकन गरी पनि सक्नुभएको छैन, कस्तो लाग्यो यो रोडको चाहिँ व्यवस्थापन अब कसरी गर्न सकिन्छ?
तपाईँले बडा राम्रो क्वेसन सोध्नुभयो। यो भर्खरै यो गाडी यहाँ बाटो चाहिँ निर्माणाधीन भएको हिसाबले त्यहाँ धेरै लामो जाम भएकोले मैले अस्ति मात्रै गर्दा बाटो निरीक्षण गरेँ। अब अलिकति गाडी ओभर स्पिड गर्ने र मान्छेलाई अब पहिले म 1 घन्टामा गएँ, अर्कोले म 35 मिनटमा गएँ भन्ने कुरो निजी गाडीको त्यो पनि सुनिरहेको छु मैले बजारतिर। प्रतिस्पर्धा, म त 1 घन्टामा आएँ, त 1 घन्टामा आइस्, म 40 मिनटमा आउन सकेँ भन्ने खालकोले यसले दुर्घटना निम्ताउँछ। र त्यो बाटोको साइडहरूमा अहिले चाहिँ डिभाइडहरू पनि नराखेको अवस्थामा त्यो सिधै गाडी अलिकति मिस्टेक भने सिधै त्रिशुलीमा खस्ने सम्भावना भएकोले म आज तपाईँको यो एबी न्युज टेलिभिजनबाट सम्पूर्ण सवारी चालकहरूलाई अनुरोध गर्छु, कृपया यो तीव्र गति चाहिँ जीवनलाई क्षति हुन्छ, तपाईँहरूले अलिक धैर्यतापूर्वक गाडी सवारी साधन चलाइदिनु होला भनी अनुरोध गर्छु। र यसमा चाहिँ मैले एउटा दुईवटा प्लानिङ गरिरहेको छु। अहिले मैले पहिलो फेजमा चाहिँ हाम्रो ट्राफिक प्रहरी कार्यालय मुगलिङलाई चाहिँ स्पिड राडर गन र ब्रेथलाइजर दिएर त्यो फेजमा मैले हिजोदेखि काम सुरु गरिसकेको छु। त्यसको सकारात्मक रिजल्ट पनि आइरहेको छ। र अर्को चाहिँ मैले तुरुन्तै यसलाई चाहिँ टाइम कार्डहरू म मेरो मजकुर कार्यालय, क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय, अब स्थानीय अरू सरोकारहरूको सहकार्यमा यसलाई चाहिँ टाइम कार्डमा पनि रूपान्तरण गर्न सकिन्छ भन्ने मैले स्टडी गरिरहेको छु। यो भयो भने दुर्घटना पक्कै पनि कम गर्न सकिन्छ कि मेरो अपेक्षा छ।
हामीले पनि र पब्लिकको बुझाइ पनि टाइम कार्ड यदि नलगाउने हो भने ठुलो जोखिम, ठुलो दुर्घटनाका धेरै घटनाहरू चाहिँ यो रोडमा हुन सक्छन् भन्ने चाहिँ यकिन भइरहेको थियो। हामीले पनि केही दिन अगाडि चाहिँ यसको अध्ययन अवलोकन गर्दाखेरि होइन, तपाईँ पनि त्यही लाइनमा जानुभयो, पक्कै पनि पब्लिकले यसलाई स्वागत पनि गर्नेछन् होइन। त्यो बाहेक जस्तो सडकमै गाडी राखिदिने, निदाइदिने ट्रक चालकहरू होइन, तपाईँको अझ अहिले केही भएका होटलहरूमा खाना खान बस्दिने मान्छेहरू होइन, यो ठुला ट्रक र लहरीहरू हुन्छ नि तपाईँको, यिनीहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने त्यो सडकमा भन्ने तपाईँ देख्नुहुन्छ?
तपाईँले साह्रै राम्रो क्वेसन सोध्नुभयो। हिजो पनि हामी जाँदाखेरि त्यहाँ अब हामीले चाहिँ तिनीहरूलाई हटाउन गरेका छौँ। यसको दुईवटा पाटोबाट जाइन्छ। अब उनीहरूले म थकित भएँ, एकछिन रेस्ट गर्ने भन्ने हिसाबले गऱ्यो भने त्यो हाइवेलाई डिस्टर्ब नहुने गरी साइड पार्किङ छ भने it's okay, त्यसलाई हामी दिन्छौँ। होइन भने जथाभावी गरेको पार्किङलाई चाहिँ हामी तर तुरुन्तै ड्राइभर हामी व्हिल लक लगाएर हुन्छ, अथवा हाम्रो नजिकको प्रहरी पोस्टहरू छ, प्रहरी पोस्टलाई लगाएर उसलाई हामी कारवाही गर्छौँ। यो कारवाहीको हामी रेकर्डेड गर्छौँ। यदि दुईचोटिभन्दा बढ पटक पटक कारवाही गऱ्यो भने उसलाई हामी कडा रूपमा प्रस्तुत हुन्छौँ। र हामीले प्रत्येक सवारी साधनलाई जुन तपाईँले अहिले भन्नुभयो त्यो ट्रकहरू लरीहरूलाई चाहिँ उनीहरू खाना खाने हुने भए त्यो साइडमा कोनहरू राख्ने अथवा त्यो साइन लगाएर तुरुन्त खाना खाएर तुरुन्त सम्बन्धित सुरक्षित स्थानमा जाने भनेर उनीहरूलाई हामीले पहिलो पहिलो फेजमा चाहिँ अवेरनेस टाइपले गइरहेका छौँ। यदि यसलाई रिपिटेड भयो भने यसलाई चाहिँ हामी कानुन बमोजिम कारवाही गर्छौँ।
अब यसको कार्यान्वयनको लागि, यसको व्यवस्थापनका लागि हामीले अरू जनशक्ति त्यहाँ थप्न सक्ने अवस्था छ कि छैन अहिले?
अहिले तत्काल हामीलाई ट्राफिक प्रहरी चाहिँ कम भएको छ, तथापि हामीलाई जिल्ला प्रहरी कार्यालयबाट त्यहाँ स्थानीय प्रहरीहरू पनि उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूको सपोर्टमा हामीले अहिले काम गरिरहेका छौँ र हामीलाई जिल्ला प्रहरी कार्यालयको सपोर्टमा जनपद प्रहरी र ट्राफिक प्रहरी मिलेर संयुक्त रूपले हामी कामहरू गरिरहेका छौँ।
जस्तो तपाईँले योभन्दा अलिकति अगाडि कारबाहीको कुरा गर्नुभयो नि, जस्तो नयाँ प्रमुख आउने बित्तिकै होइन, प्रहरीको प्रमुख चेन्ज हुने बित्तिकै, ट्राफिकको प्रमुख चेन्ज हुने बित्तिकै अलिकति चलखेल बजारमा मार्केटमा हुन्छ होइन, र केही समय चाहिँ अत्याधिक काम गरेको देखिने गरी तपाईँको गाडी घोडा समात्ने, ल्याउने, राख्ने, कारवाही गर्ने आदि इत्यादि देखिन्छ। फेरि केही समयपछि सुस्ताउँदै गएको पनि देखिन्छ कतिपय सन्दर्भहरूमा होइन। तपाईँले आफूले के सोच्नुहुन्छ, तपाईँ यहाँ बसुन्जेलसम्म एउटै मोसनमा काम गर्न सक्छु, कसैको दबाव चाहिँ तनाव म झेल्दिनँ भन्ने तपाईँलाई लाग्छ, तपाईँ सक्नुहुन्छ?
तपाईँले बडा राम्रो क्वेसन सोध्नु, प्राय अपेक्षा पनि त्यही हुन्छ। यो इन्चार्ज चेन्ज हुने बित्तिकै भन्दा हामीले सिस्टमले काम गर्नुपर्छ। अब मभन्दा अगाडिको इन्चार्जहरूले गर्नुभएको कामलाई म कन्टिन्यू दिन्छु, नयाँ केही गरेन। अघि तपाईँलाई मैले पहिले भने जोड घटाउ रहेछ, यसमा अलिकति केही प्रयास गर्ने, कति गर्दा राम्रो हुन्छ भन्ने प्रयास गर्नेमा चाहिँ मेरो चाहिँ छ। अब एक दुईवटा केही नयाँ हामी एक हप्ता हामी काम गरेर त्यसमा के कमी कमजोरी देखिन्छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर नयाँ हामी कार्यक्रम लिएर आउन सक्छौँ। नभए लगभग यही म्यानेजलाई चाहिँ हामी सिस्टमले नै जान कोसिस गरिरहेका छौँ र यो कन्टिन्युटी पनि हुन्छ। र यसमा चाहिँ मलाई आशा छ अबको जमानामा पनि मापसेदेखि लगायत अब यसरी कारवाही भएकोलाई चाहिँ यो तपाईँकै टेलिभिजन मार्फत म रिक्वेस्ट गर्छु उहाँहरूलाई, कृपया यसमा चाहिँ सिफारिस नगरिदिनु होला। सिफारिस गर्दा मैले बाध्यताले कारवाही गर्दाखेरि उहाँहरूलाई पनि दुःख लाग्छ, त्यसैले यसलाई नगरिदिनु भन्ने म विनम्र अनुरोध पनि गर्छु। यो मेरो मात्रै प्रयास होइन, जनता पनि बिना वर्दीको प्रहरी, हामी पनि वर्दी प्रहरी भएले हामी सबैको सहकार्यमा मात्रै हामी चितवनलाई जामरहित र दुर्घटनामुक्त बनाउन सक्छौँ भन्ने मेरो चाहिँ उद्देश्य रह्यो।
र अन्तिम प्रश्न तपाईँका लागि, जस्तो प्रहरी सङ्गठनभित्र काम गर्ने सवालमा चाहिँ कतिपय सन्दर्भमा चाहिँ संस्थागत रूपमै र कतिपय सन्दर्भमा चाहिँ व्यक्तिगत रूपमा यी सवारी साधनहरूबाट पैसा पनि उठाइन्छ कारबाहीका नाममा भन्ने हामीले सुन्ने गरेका छौँ, समाचारहरूमा बेला बेलामा आउने पनि गर्छन् होइन। तपाईँको यति लामो प्रहरी जीवनको अनुभवमा चाहिँ होइन, प्रहरीले के साँच्चै त्यस्ता सवारी साधनहरूलाई कारबाहीको नाममा पैसा उठाउँछ भन्ने तपाईँको अनुभव छ?
अब यो सर्वसाधारणले जिज्ञासा राख्नु पक्कै पनि यो जायज हो, तर अहिले हाम्रो के सिस्टम छ भने हाम्रो काठमाडौँमा पनि हाम्रो तत्काल ब्याङ्कबाट गएर पेमेन्ट गर्ने सिस्टम छ भने चाहिँ हामीले 24 घन्टे पुर्जी दिएर हाम्रो कार्यालयमा आएर उहाँहरूलाई चाहिँ हामीले पुर्जी दिएर मात्रै गर्छौँ। हाम्रो त्यो अब बेलुकाको सन्दर्भमा हामी आफै निक्ल्यो, जिम्मेवार कमान्डर निक्लेको हिसाबले उहाँहरूलाई राति आउन गाह्रो हुन्छ, तत्काल कहीँ जाने भएको हिसाबले मात्रै हामी त्यहाँ फाइन गर्छौँ। होइन दिउँसोको हकमा हामी 24 घन्टे पुर्जी दिएर उहाँहरूलाई सम्बन्धित यहाँ कार्यालयमा बोलाएर तपाईँहरूको यो कसुर भयो, यो कसुरमा यति सजाय हुन्छ भनेर हामी त्यो अनुसार सजाय गर्छौँ।
हामी चितवनमा पनि बोलाएर 24 घन्टाभित्र उहाँहरूलाई कारबाही प्रक्रियामा ल्याउँछौँ।
पक्कै पनि 24 घन्टे पुर्जी दिएरै हामीले यहाँ कार्यालयमा ल्याएर हामी उहाँलाई उहाँको कसुर अनुसार हामी फाइन गर्छौँ। कसैलाई पूर्वाग्रही भएर कसैलाई बायस गरेर हामी कारवाही गर्दैनौँ। र तपाईँले भनेको कुरा मैले चाहिँ मेरो सम्पूर्ण मातहत प्रहरी कर्मचारीहरूलाई आफ्नो आचरण व्यवहारमा चाहिँ सुधार गर्न, अब सङ्गठनको नीति नियमभन्दा बाहिर गएर चाहिँ काम नगर्नु भनेर अनुरोध गर्छु। यदि कसैले त्यो अनुसार गर्यो भने उसले चाहिँ हाम्रो प्रहरी नियमावली बमोजिम हुने कारवाही पनि उसले चाहिँ भोग्न चाहिँ मन्जुर हुनुपर्छ। फेरि
र अन्त्यमा यो कुराकानीको अन्त्यमा आम पब्लिकसँग होइन, आम चितवनका बासिन्दासँग, राजनीतिक दलसँग, यहाँका सबै स्टेक होल्डरहरूसँग तपाईँ भर्खर आउनुभएको छ, तपाईँको आग्रह के छ त?
मेरो आग्रह अघि तपाईँले एउटा भन्नुभयो त्यो मुगलिङको बाटो अब पिच बनिएको छ, 2-3 लेनको राम्रो बाटो बनिएको छ भनेर कृपया तपाईँहरू ओभर स्पिड नगर्नुहोला। ओभर स्पिड गर्दाखेरि तपाईँले टाइममा ब्रेक लाउन सक्नुहुन्न, तपाईँको कारणले अर्को गाडीले पनि दुर्घटना हुन्छ। यो चाहिँ अलिक व्यस्त सडक भएको हिसाबले धेरै धेरै प्यासेन्जर बोकेको गाडीहरूलाई पनि डिस्टर्ब भन्नु सकेको हुन्छ। तपाईँको गाडी बचाउने हिसाबले उहाँको गाडी दुर्घटना भएको हुनसक्छ। त्यसैले यसलाई प्रतिस्पर्धाको रूपमा नगरेर सभ्य नागरिकको हिसाबले आफ्नो आफ्नो सवारीलाई सञ्चालन गरिदिनु होला। र मापसे गरेको कुनै ड्राइभर तपाईँलाई शङ्का लाग्छ त्यसो देखियो भने तत्काल प्रहरीलाई खबर गरिदिनु होला। र हामी सबैले सहयोग गर्यो भने मात्रै हामीले चाहिँ सभ्य चितवन र दुर्घटनारहित चितवन बनाउन सक्छौँ। र सबै चितवनवासी दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध के छ भने यो मोटरसाइकल चलाउँदा होस् अथवा कुनै पनि सवारी साधन चलाउँदा जथाभावी बाटो काट्ने, जबरजस्ती मोटरसाइकलमा 3 जनाभन्दा बढी चढ्ने, हुटमा गर्ने हिसाबले र ओभर स्पिडमा चाहिँ तपाईँहरूले पनि नियन्त्रण गरिदिनु होला। आफ्नो बालबच्चा र आफ्नो सवारी कुदाउन पनि गरिदिनु होला र मापसै गरेर कृपया सवारी साधन नचलाइदिनु होला भन्ने मेरो हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँलाई समय दिनुभयो, हामी आभारी छौँ।
तपाईँले पनि मलाई यो नयाँ नयाँ आउँदा हिसाबले मेरो कुरा सम्पूर्ण चितवनवासी आदरणीय जनसमुदायमा पुर्याइदिनु भएकोमा धन्यवाद दिन्छु र उहाँहरू सबैबाट चाहिँ मलाई चाहिँ यो ट्राफिक व्यवस्थापनमा सहकार्य हुने अपेक्षा गर्छु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, नागरिक पनि बिना वर्दीका सुरक्षाकर्मी हुन् भन्ने गरिन्छ। जिल्लालाई, नगरलाई र गाउँलाई राम्रो राख्नका लागि र व्यवस्थित पार्नका लागि सबैको भूमिका अपरिहार्य छ। प्रहरी त एउटा संगठन हो र यो संगठनलाई सहयोग गरेर जिल्लालाई व्यवस्थित गर्ने काममा तपाईँ हामी पनि लागौं भन्ने प्रहरीको अनुरोध पनि छ। यही अनुरोध हाम्रो पनि छ। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।